दर्शकबिन नमस्कार। आज हामी नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश कमिटी सदस्य दाङ जिल्लाका नेता मिलन डाँगीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ, जहाँ नेकपा माओवादी केन्द्रको 3 महिने रूपान्तरण विशेष अभियान चलिरहेको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका अतिथिलाई म स्वागत छ।
धन्यवाद तपाईँलाई पनि।
माओवादी पार्टीको विशेष रूपान्तरण अभियान चलिरहेको छ, के साँच्चीकै माओवादी नेताहरू रूपान्तरण होलान् त?
माओवादी पार्टीले जन जनमा माओवादी, घर घरमा माओवादी र माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गरिरहेको छ। माओवादी विशेष रूपान्तरण अभियानले माओवादी रूपान्तरण हुनै पर्दछ र हुन्छ र हुनुको विकल्प माओवादीलाई छैन। त्यसकारण माओवादी रूपान्तरण हुने भनेको चाहिँ सामान्य तरिकाले रूपान्तरण हुने भनेको होइन। माओवादी निर्मम भएर, कठोर भएर र माओवादीले आफ्ना सबै विचार, सिद्धान्त, नीति, विधि र पद्धतिमा र पार्टी सिस्टममा पनि पूर्ण रूपले रूपान्तरण हुने भनेको हो। तर यी सबैभित्र जे खराबी छन् त्यो खराबी खोज्ने यो अभियानको उद्घोष हो।
पार्टीका नेताहरू त रूपान्तरण अभियान भन्दै गर्ने, तर विगतको सिद्धान्तभन्दा पूर्ण रूपमा बाहिर गइसकेको, घेराभन्दा बाहिर गइसकेको, माओवादी पुरा रेड सिग्नलमा पुगिसकेको भन्ने आरोप पनि छन्। यस्तो सन्दर्भमा रूपान्तरण सम्भव छ त?
रूपान्तरण सम्भव छ, किनभने एक युगमा एउटा जेनेरेसनले चाहिँ आन्दोलनलाई अगाडि बढाउने हो र माओवादी विचार श्रृङ्खलालाई पहिलो बुझ्न आवश्यक छ। दोस्रो कुरा माओवादी नीतिलाई बुझ्न आवश्यक छ। तेस्रो कुरा माओवादीका विगतको इतिहासलाई राम्रोसँग पढ्न जरुरी छ र वर्तमानमा टेकेर माओवादीका उपलब्धिका बारेमा, रक्षाका बारेमा राम्रोसँग अध्ययन गर्न जरुरी छ। र त्यो जनताको बिचमा गएर माओवादीले चाहिँ जो रेड जोन भनिएको छ त्यो अवस्था माओवादीमा होइन, किनभने रेड जोनको अवस्थामा पुगिसकेका माओवादी होइन। माओवादी किनभने माओवादीको जनमतका हिसाबले माओवादी यो मुलुकको तेस्रो पार्टी हो, त्यसकारण माओवादीलाई रेड जोन भन्न मिल्दैन। तर माओवादीले आफ्नो पार्टी जीवनमा, पार्टी इतिहासमा र पार्टीले चाहिँ खेल्दै आएको भूमिकाका सन्दर्भमा हेर्ने हो भने माओवादीले अहिले रूपान्तरण भएर जनताको बिचमा फेरि मतलब जनमत तयार गर्दै मुलुकलाई हाँक्ने अवस्थाको माओवादी, मुलुकको एक नम्बर पार्टी जो माओवादी हिजो थियो र त्यो एक नम्बर पार्टीमा आफूलाई परिणत गर्ने माओवादी निर्माणका लागि विशेष रूपान्तरण अभियान भनेको हो। त्यो रूपान्तरण भनेको सामाजिक रूपान्तरण पनि हो। त्यो रूपान्तरण भनेको चाहिँ जनताको बिचमा विकृति विसङ्गतिका विरुद्ध रूपान्तरण गर्ने भनिएको हो र पार्टीभित्र मौलाएका, विकसित भएका विभिन्न प्रकारका खराबीहरू अन्त्य गर्दै पार्टीलाई विशेष रूपान्तरण गरेर एउटा जनताको असल प्रतिनिधिको रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उभिन पर्दछ। त्यो पार्टी शक्तिशाली पार्टी हुनपर्छ, केन्द्रीकृत पार्टी हुनपर्छ, एकीकृत पार्टी हुनपर्छ र पार्टीले त्यसलाई चाहिँ सिँगै मुलुकको नेतृत्व हाँकेर मुलुकलाई समृद्धि, सुशासन र सामाजिक न्याय कायम भएको राष्ट्रको रूपमा चाहिँ राष्ट्रलाई उभ्याउने र ती उभ्याएर अगाडि बढ्न सक्ने पार्टी निर्माण गर्ने भनिएको।
त्यसकारण रूपान्तरण अभियान भनियो।
त्यसकारण यसलाई रूपान्तरण अभियान भनेर पार्टी केन्द्रीय समितिले मूलत अध्यक्ष कमरेड प्रचण्डले चाहिँ रूपान्तरण भएर मात्रै नेपाली जनताको बाँकी कार्यभार पुरा गर्न सकिन्छ, राष्ट्रको बाँकी कार्यभार पुरा गर्न सकिन्छ र राष्ट्रलाई हाँक्न सकिन्छ भन्ने हाम्रो मूल नेतृत्वको स्पिड हो र त्यो बुझाइ हो र त्यो उचाइ हो।
माओवादी पार्टीको सङ्गठनात्मक र क्याडर दायित्व के जस्तो लाग्छ आजको आवश्यक?
आजको अवस्था माओवादी रूपान्तरण हुने भनेको परम्परागत ढङ्गले चल्दै आएको माओवादीका सङ्गठनात्मक विधि पद्धतिहरूमा खराबी के छन् त्यो खोज्ने भनेको र नेता कार्यकर्ताको बिचमा माओवादी चाहिँ कस्तो हुनपर्छ, रूपान्तरण के हुनपर्छ र कस्तो सङ्गठन हुनपर्छ र कस्ता कस्ता नेता कार्यकर्ता हुनपर्छ भन्ने विषयमा गम्भीर ढङ्गले चाहिँ माओवादीले समीक्षा गरेर यो रूपान्तरण अभियान लिएको हो। माओवादी कार्यकर्ता माओवादी सङ्गठन सहितको नेता कार्यकर्ता हुनुपर्छ र माओवादी नेता कार्यकर्ता उत्पादन सहितको, आर्थिक उत्पादन सहितको नेता कार्यकर्ता हुनुपर्छ र श्रम र उत्पादनमा जोड दिएको हुनुपर्छ। तेस्रो कुरा चाहिँ सामाजिक न्याय कायम भएको समाज निर्माणका लागि चाहिँ माओवादी क्याडरले चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। त्यस्तो माओवादीको क्याडर र नेताको अग्रिम दायित्व र भूमिका रहेको छ।
पार्टीभित्र चरम अन्तर्विरोध पनि छ हैन, यसको व्यवस्थापन र समाधानका उपाय के हुन सक्छ?
अब पार्टीभित्र सबै रूपान्तरण हुनपर्छ। पार्टीभित्र भएका सबै अन्तर्विरोधहरूलाई ठाँटी राखेर अन्तर्विरोधको पहिचान गरेर परिचालन गरेर अन्तर्विरोधको हल चाहिँ पार्टी रूपान्तरण हुने, पार्टी पुनर्निर्माण गर्ने, पार्टीभित्रका खराबी सच्याउने र पार्टीभित्र रहेका कहीँ त्यस्ता जोड कोण छन् भने पनि ती सबैलाई अन्त्य गर्ने र पार्टीलाई एक दिक्का एकताबद्ध र केन्द्रीकृत पार्टी निर्माण गर्ने उद्देश्यका साथ यो विशेष रूपान्तरण अभियान आएको हो।
जनताको जीवनसँग कसरी जोडिन्छ यो 3 महिने रूपान्तरण अभियान नेकपा माओवादी केन्द्रको?
नेकपा माओवादी केन्द्रको जनतासँग विशेष रूपान्तरण अभियान 3 महिने अभियान जनतासँग हामीले धेरै कार्यक्रम लिएर जोडेका छौँ। पहिलो कुरा, पहिलो चरणमा हामीले पार्टी सङ्गठनलाई सुदृढ गर्छौँ र पार्टी सदस्यता रिन्यू गर्छौँ र बेपत्ता, घाइते, शहीद परिवार, कार्यकर्ता परिवार, जनमुक्ति सेना परिवार र द्वन्द्व पीडित राज्यबाट पनि विद्रोहीबाट पनि द्वन्द्वमा परेका द्वन्द्व पीडित मतलब चाहिँ घर परिवार कहाँ हामी जान्छौँ र सबैबाट सुझाव सङ्कलन गर्छौँ र ती घरमा गएर माओवादीका खराबीहरू के हुन्, माओवादीले के गर्न पर्दथ्यो, के गर्न पर्दैछ र भोलि माओवादी के गरेर अगाडि बढोस् भन्ने जनचाहना छ, त्यो जनचाहना र जनभावनाको सुझाव सङ्कलन गर्छौँ र सुझाव सङ्कलनसहित हामी दोस्रो चरणमा चाहिँ हामीले सामाजिक काममा जोडेर, श्रमसँग जोडेर र चाहिँ प्रशिक्षण, सङ्गठन विस्तार र चाहिँ सदस्यता वितरणसहित हामीले 3 महिने अभियानलाई पूर्ण पार्टी निर्माणमा खर्चने हाम्रो चाहिँ पार्टीको निर्देशन छ। त्यो निर्देशन अनुसार हामीले जनतासँग 3 महिने अभियानलाई श्रमसँग, उत्पादनसँग, सङ्गठनसँग, पार्टीभित्रका खराबी खोज्ने र पत्ता लगाउनेसँग र शहीद परिवार, घाइते परिवार, बेपत्ता परिवारका भावनाहरूमा परेका चोट पर्न गएका कुरा र उहाँहरूको बिचमा रहेका मतलब चाहिँ असन्तुष्टिहरूलाई चाहिँ असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ उहाँहरूको घर घरमा पुगेर चाहिँ 3 महिने अभियानमा चाहिँ सबैका भावनाहरू समेटिएको, सबैका मतलब चाहिँ के अरे दायित्व बोध भएको र सबैको अधिकार सम्पन्न पार्टी सङ्गठन निर्माण गर्ने र नेता प्रधान होइन नीति प्रधान बनाउने, के अरे सङ्गठन प्रधान बनाउने र हामीले विधि प्रधान बनाउने र हामीले चाहिँ विधि प्रधान बनाएर नीति र विधिमा बाँधिएको पार्टी सङ्गठन को ढाँचा चाहिँ विकास गर्ने र हामीले चाहिँ हाम्रो पार्टीले भनेको छ के अरे हाम्रो विधान सम्मेलन गर्ने, नीतिगत रूपमा विधिगत रूपमा भएका त्रुटिहरू सच्याएर विधान सम्मेलनसम्म गइपुग्दा र विशेष महाधिवेशनसम्म गइपुग्दा नीति विधि र पद्धतिले बाँधिएको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निर्माण गर्ने उद्देश्यसँग चाहिँ हामीले यो 3 महिने अभियानलाई जोडेका छौँ।
दाङको माओवादी राजनीति र जनतामा देखिएको निराशा कसरी चिर्नुहुनेछ?
दाङको माओवादी राजनीतिमा केही खराबीहरू देखा परेका छन्। माओवादीहरू जनताको बिचमा पुगेनन्, नेताहरू जनताको बिचमा आएनन्, जनताका दैनिकी समस्याहरूसँग जोडिएनन् भन्ने जनगुनासो छ। त्यो जनगुनासोलाई हामीले दाङको नियमित पार्टी लिडरलाई पनि जनतासँग जोड्छौँ र पार्टी नेतृत्व र जनता बिचको नङ र मासुको सम्बन्ध पनि विस्तार गर्छौँ र नेता र कार्यकर्ता र जनता बिचको चाहिँ घनिष्ठ सम्बन्ध विस्तार गर्ने गरी र जनताबाट पार्टी टाढा नरहने गरी हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका छौँ र त्यो जनगुनासोलाई पनि हामीले रूपान्तरण भएर हिजो भएका गल्तीहरू सच्याएर, हिजो भएका खराबीहरू सच्याएर व्यक्ति प्रधान होइन, के अरे विधि प्रधान हो, नेता प्रधान होइन, नीति प्रधान हो भन्ने कुरा चाहिँ जनताको बिचमा थापित गरेर जनअनुमोदन गराएर हामीले दाङको चाहिँ नेता र जनता बिचको सम्बन्ध विस्तार गरेर र जनगुनासोलाई पनि हामीले यसरी सम्बोधन गर्ने सोचेका छौँ।
हामी थोरै विषयवस्तु फरकतिर प्रवेश गर्छौँ। एउटा सामाजिक कार्यमा तपाईँ क्रियाशील हुनुहुन्छ होइन, जहाँ नेता त्यहाँ विकास पनि भनिन्छ। सौरीकुला उत्तर अमराई बिजौरी हुँदै शहीद मार्ग होलेरी जोड्ने सडक मार्ग तपाईँको घर अगाडिदेखि बाटो निर्माण भएको छ, यो कसरी बन्यो योजना?
यो विकास निर्माणसँग पार्टी जोड्ने, विकास निर्माणसँग समाज जोड्ने, विकास निर्माणसँग नेता कार्यकर्ता जोडिने हाम्रो पार्टीको नीति अनुरूप नै म चाहिँ यो बाटोको लागि ठुलो मेहनत गरेको छु। यसमा हाम्रो आदरणीय नेता कृष्णबहादुर महरा र पार्टी अध्यक्ष तथा त्यति वर्तमान प्रधानमन्त्री त्यति बेला पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि योजना आयोगको अध्यक्षसँग कुरा गराएर मैले यो सौरेकुला सिमलबोट उत्तर अमराई ठाटीगाउँ बिजौरदारा हुँदै शहीद मार्ग जोड्ने एउटा बाटो निर्माण, वैकल्पिक बाटो निर्माण आवश्यक छ, जहाँ घोराई होलेरी खण्डको बाटो सिमेन्ट फ्याक्ट्रीका कारण त्यो बाटोमा चाहिँ वैकल्पिक बाटो नहुँदा साना गाडीहरू चल्ने, बाइकहरू चल्ने, स्कुटरहरू चल्ने, यी साना भेहिकलहरूको लागि चाहिँ सहज मार्ग निर्माण गर्ने उद्देश्य राखेर मैले यो पहल गरेको हुँ। यसमा निर्माण कार्य पनि केही हदसम्म सम्पन्न भइसकेको छ र यो बाटो क्रमागत रूपमा रहेको छ। मलाई विश्वास छ नेपाल सरकारको क्रमागत योजना अन्तर्गत यो बाटो सम्पन्न हुनेछ। यो बाटोमा योगदान गर्नु मलाई चाहिँ आफ्नो दायित्व र कर्तव्य ठाने र त्यो दायित्व र कर्तव्य र आफ्नो जिम्मेवारी ठानेर यो बाटो पहल गर्ने, बाटो निर्माण गर्ने म सहित मतलब मेरा नेताहरू र मेरो सिँगै दाङको पार्टी र सबै मतलब चाहिँ यो गाउँ यी बस्तीहरूका सबै मतलब समुदायको भूमिका छ र त्यो भूमिकासहित यो बाटो हामीले सम्पन्न गर्ने दिशातिर अगाडि बढाएका छौँ।
यहाँ किसानहरूको मुद्दा पनि अग्रसर देखियो, किसानहरूको समस्यामा पनि तपाईँ अग्रसर देखिनु भएको छ होइन। केही किसानहरूले भनिराख्नु भएको छ होइन, मिलन डाँगी किसानका समस्यामा जुरुक्क उठ्न सक्छन्, एउटा उठ्न सक्ने एउटा युवा नेताको रूपमा हामीले देखेका छौँ भने के छ किसानसँग तपाईँको त्यस्तो गहिरो साइनो अथवा सम्बन्ध किन बस्न पुग्यो?
म एउटा किसानको छोरो हुँ, किसान परिवारमा हुर्केको हुँ र मेरो पार्टी चाहिँ श्रमजीवी सर्वहारा वर्गको विचार र प्रतिनिधित्व गर्ने पार्टी हो। किसान, मजदुर, दलित, जनजाति, अल्पसङ्ख्यक लगायत समुदायको चाहिँ प्रतिनिधित्व गर्ने पार्टीको हिसाबको म एउटा क्याडर हुँ। त्यो क्याडर हुनुको नाताले पनि म किसानको मर्म मैले गहिरो ढङ्गले बुझ्न सक्छु। दाङ जिल्लामा थुप्रै किसानहरूका समस्याहरू छन्। कतिपय किसानहरू वर्षौँसम्म आफूले जोडबोक गर्ने र त्यस जोडबोक गर्दै गर्दा पनि चाहिँ कतिपय गुठीका समस्या छन्, कतिपय किसानहरूको नाममा जग्गा जमिन छैन, लाल पूर्जाको समस्या छ, कतिपय किसानहरू अझै पनि चाहिँ ऋण खान, लोन खान तमाम प्रकारका समस्याहरू छन्। ती समस्याहरूसँग जुझ्ने हाम्रो पार्टीको नीति भएकै कारणले म किसानको बिचमा, मजदुरहरूको बिचमा र आफै पनि कृषि पेसा गर्ने, कृषि पेसामा चाहिँ गर्दै आएको र कृषि पेसामै जोडिराखेको हुँदा किसानहरूको मुद्दाप्रति म अलि संवेदनशील पनि छु र किसानको मुद्दा तत्काल राज्यले हल गरोस्, किसानको मुद्दा तत्काल राज्यले हल गरोस् र सुकुम्बासी आयोग बनाएको छ, सुकुम्बासी आयोगले पनि छिटोभन्दा छिटो स्थानीय निकायसँग सम्पर्क समन्वयसहित यो किसानको मुद्दाप्रति फोकस रहेर युद्ध स्तरमा चाहिँ किसानको समस्यालाई हल गर्ने दिशातिर ऊ अगाडि बढोस् भन्ने म सुझाव पनि दिन चाहन्छु।
धेरै आयोगहरू निर्माण भएका छन्, भूमि आयोग, सुकुम्बासी आयोग, भूमिहीन सुकुम्बासी आयोग होइन, विभिन्न आयोगहरू निर्माण भएका छन्। तर ती आयोगहरूमा तपाईँ कुनै सदस्य चाहिँ हुनुहुन्न। तपाईँ एकदम सिङ्गल रूपमा, एउटा एकल रूपमा, एउटा पार्टीको प्रतिनिधिको रूपमा तपाईँ चाहिँ किसानको मुद्दामा क्रियाशील हुनुहुन्छ। सबै नेता यस्तो भइदिए किसानको आन्दोलन कहाँसम्म पुग्थ्यो होला? थोरै तपाईँले बताइदिनुहोस्।
नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देश हुनुको कारणले कृषिमा समृद्धि जब हामीले ल्याउँदैनौँ, कृषिमा आधुनिकतामा कृषिलाई हामीले बदल्दैनौँ, पूर्ण रूपले कृषि क्रान्ति नेपालमा जब हामीले कम्प्लिट गर्दैनौँ तबसम्म नेपाल समृद्ध हुन्छ भन्ने कोरा कल्पना मात्रै हो। त्यसकारण कृषिमा आधुनिकीकरण, मेसिनीकरण र कृषि क्रान्तिलाई चाहिँ पूर्ण रूपले माओवादीले चाहिँ नेतृत्व गर्ने र यसलाई अगाडि बढाएर मात्रै राष्ट्रको आर्थिक समस्या हल गर्ने, उत्पादनसँग राष्ट्रलाई जोड्ने, उत्पादनसँग सरकारलाई जोड्ने, उत्पादनसँग जनतालाई जोड्ने र उत्पादनसँग पार्टीलाई जोड्ने र हामीले कृषिलाई फार्मिङ गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, मेसिनीकरण गर्ने कुरालाई हामीले जब जोड दिँदैनौँ, जोड गर्न सक्दैनौँ, तबसम्म हामीले मुलुकको समृद्धिको गफ नलगाए हुन्छ। त्यो गफ हो। समृद्धि हासिल गर्ने भनेको चाहिँ जुन देशको, जुन राष्ट्रको चाहिँ आधार जे हो त्यो आधारबाट सोच्नुपर्छ। हामीले कृषिलाई एउटा आधार भनेका छौँ, पर्यटनलाई एउटा आधार भनेका छौँ, जलस्रोतलाई एउटा आधार भनेका छौँ र जडीबुटी, हिमाली जडीबुटीलाई हामीले अर्को आधार भनेका छौँ। त्यस कारण जडीबुटी, वन जङ्गल, पर्यटन, कृषि र ऊर्जालाई हामीले चाहिँ जो आधार बनाएर मुलुकलाई समृद्धिको जो परिकल्पना सरकारले गरेको छ, जो परिकल्पना पार्टी अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको छ, त्यसको साकार रूप दिनका लागि पहिलो आधार भनेको चाहिँ कृषि नै हो र कृषिमा पूर्ण रूपले चाहिँ हामीले चाहिँ आधुनिकीकरण गर्न सक्दैनौँ तबसम्म मुलुकको आर्थिक समृद्धिको दिशातिर मुलुकलाई हामीले दौडाउन सक्दैनौँ भन्ने मेरो बुझाइ हो।
अन्त्यमा जाँदा जाँदा के भन्न चाहनु?
अन्त्यमा माओवादी पार्टीले विशेष रूपान्तरण अभियान भनेको छ र यो विशेष रूपान्तरण अभियान अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चाहिँ ऐतिहासिक मोडका बीचमा हामीले विशेष रूपान्तरण अभियान चलाइरहेका छौँ। यो विशेष रूपान्तरण अभियानमा माओवादीका नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थन, शहीद परिवार, घाइते बेपत्ता परिवार, जनमुक्ति सेना र द्वन्द्व पीडित सबै विशेष रूपान्तरण अभियानमा जुटेर माओवादी पार्टी पुनर्निर्माण गर्ने अभियानमा चाहिँ आफूलाई अग्रसर राखेर पार्टी पुनर्निर्माण, पार्टी एकीकरण, पार्टी ध्रुवीकरण र पार्टीलाई एकताबद्ध र केन्द्रीकृत र शक्तिशाली पार्टी निर्माणमा सबै लाग्नुहुनेछ। त्यसमा म पनि लाग्नेछु र सबैले योगदान पुर्याउनुहुनेछ। त्यो माओवादी पार्टीको पुनर्निर्माण र पुनर्गठन र माओवादी पार्टी जनताको पार्टी बन्ने कुराले राष्ट्रको भविष्य जोडिएको छ भन्ने कुरा म सम्पूर्ण आम जनसमुदायमा आफ्नो आह्वान व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र तपाईँको सञ्चार जगतमा तपाईँले खेलेको भूमिकाप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु।